कस्तो अचम्मको कुरा है, एउटा यस्तो मान्छे जो कुनै बेला क्रान्तिकारी थिए, जसले रक्सीका बोतलहरूलाई सामाजिक विकृति भन्दै फुटाउँदै हिँड्थे, आज उनी आफै वाइनको कारखाना खोल्दैछन्। हो, यो प्रवेश रोका मगरको एकदमै अनौठो कथा हो, जहाँ उनको विगत र वर्तमान एकअर्कासँग नराम्ररी ठोक्किन्छन्।
त्यो बेलाको कुरा हो, नेपालको जनयुद्ध चलिरहेको थियो। त्यतिबेला प्रवेशलाई सबैले कमरेड छिरिङ भनेर चिन्थे अनि उनका लागि रक्सी भनेको पिउने कुरा मात्रै थिएन, यो त एउटा सामाजिक विकृति थियो र यसलाई जरेदेखि उखेलेर फाल्नु उनको लागि क्रान्तिको एउटा महत्त्वपूर्ण पाटो थियो, एक किसिमको पवित्र कर्तव्य नै थियो।
त्यसो भए प्रश्न त उठ्छ नै, आखिर त्यस्तो के भयो जसले एउटा क्रान्तिकारीलाई उद्यमी बनाइदियो? हिजो रक्सी फुटाउने ती हातहरू आज कसरी वाइन बनाउन तयार भए? आउनुहोस्, यो कथाको गाँठो फुकाउँदै जाउँ।
अब प्रवेशको यो बदलावको जरो बुझ्नलाई हामी अलिकति समयमा पछाडि फर्कनुपर्छ। हामी पुग्नुपर्छ उनको गाउँ थबाङ। थबाङ कुनै सामान्य गाउँ होइन, यो त माओवादी क्रान्तिको मुटु थियो, त्यसको धड्कन थियो। हो, बागी गाउँ। यो नामै काफी छ थबाङको चरित्र बुझ्नलाई। भनिन्छ यहाँको हावामा, यहाँको माटोमा दशकौंदेखि विद्रोहको भावना घोलिएको छ। अनि हेर्नुस्, थबाङको यो विद्रोही पहिचान जनयुद्धबाट सुरु भएको कुरा होइन, यो त दशकौं पुरानो कथा हो। चाहे त्यो कम्युनिस्ट उम्मेद्वारलाई सबै मिलेर जिताउने कुरा होस् वा पञ्चायत विरुद्ध खाली मतपेटिका फर्काउने हिम्मत, यो गाउँले सधैँ सत्तालाई चुनौती दिँदै आयो।
हो, यही विद्रोही माहौलमा हुर्केका थिए प्रवेश। अनि सन् 1996मा उनले एउटा ठूलो निर्णय लिए। उनले आफ्ना किताबहरू थन्क्याए, मास्टर्स डिग्री पढ्ने सपनालाई त्यहीँ बिसाए र हिँडे क्रान्तिको त्यो कठिन बाटोमा। र यो उनको एक्लो लडाईँ थिएन, उनको पुरै परिवार नै आन्दोलनमा होमिएको थियो।
तर क्रान्तिले मूल्य माग्छ र त्यो आगोले सपना मात्रै होइन, जिन्दगी पनि जलाउँदो रहेछ। प्रवेशले यसको ठूलो मूल्य चुकाए। उनले आफ्नी दिदी लालीलाई गुमाए, आफ्नो पहिलो प्रेमलाई गुमाए, तर यो उनको व्यक्तिगत क्षति मात्रै थिएन। सिङ्गो थबाङले आफ्ना 32 जना छोराछोरीलाई त्यो युद्धमा गुमाएको थियो।
अनि युद्ध सकियो, बन्दुकहरू शान्त भए, तर प्रवेश र उनका कमरेडहरूले देखेको त्यो सुनौलो बिहानीको सपना त्यो कहिल्यै आएन। बरु उनीहरूको मनमा एउटा चिसो सत्यले डेरा जमाउन थाल्यो। कतै जुन क्रान्तिका लागि रगत बगाइयो, त्यही क्रान्तिले धोका त दिएन।
वाचाहरू त कति थिए कति, थबाङलाई नयाँ नेपालको राजधानी बनाउने सम्मका कुरा थिए। तर वास्तविकता एकदमै फरक। नेताहरू सिंहदरबार पुगे, प्रधानमन्त्री बने, तर थबाङमा एउटा गतिलो सडक पुग्ने 10 वर्ष लाग्यो। सपना र यथार्थ बीचको खाडल झन्झन गहिरो हुँदै गयो।
अनि यहाँनिर आउँछ एउटा ठूलो व्यङ्ग्य। जुन बेला प्रवेश जस्ता कार्यकर्ताहरू गाउँ-गाउँमा रक्सीलाई दुश्मन मानेर नष्ट गर्दै थिए, ठिक त्यही बेला उनीहरूका सर्वोच्च कमान्डर प्रचण्ड हरेक दिन 2 पेग रक्सी लिन्थे भन्ने कुरा छर्लङ्गै थियो। लाग्थ्यो नियमहरू केवल तल्लो तहका सिपाहीका लागि मात्रै बनेका थिए।
प्रवेशले यी सबै कुरा टुलुटुलु हेरिरहे। उनका पूर्व कमान्डरहरू प्रचण्ड र बाबुराम एकपछि अर्को गर्दै देशको सर्वोच्च पदमा पुगे। तर जुन आदर्शको झण्डा बोकेर उनीहरू सिंहदरबार छिरेका थिए, त्यो झण्डा त बाटोमै कतै छुटिसकेको थियो।
हो, यही निराशाको भग्नावशेषबाट प्रवेशको जीवनको नयाँ अध्याय सुरु हुन्छ। उनले सोचे होलान्, यदि राजनीतिले बाचा पूरा गर्न सक्दैन भने सायद समाधान अन्त कतै छ। र त्यहीँबाट सुरु भयो उनको नयाँ मिसन, गोलीबाट बोतलसम्मको यात्रा। जब प्रवेशले आफ्नो गाउँ फर्केर हेरे, उनले के देखे? यहाँको माटो त सुन जस्तै थियो। स्याउ, आलु बखडा, नास्पातीले बोटहरू लट्टरम्मै थिए। तर यो वरदान एक किसिमले अभिशाप बनेको थियो। किन? किनकि बजारसम्म पुग्ने बाटो थिएन र हजारौं टन फलफूल त्यसै बोटमै कुहिएर खेर जान्थ्यो। त्यही उनको दिमागमा एउटा नयाँ क्रान्तिको बीज उम्रियो। तर यो हतियारको क्रान्ति थिएन, यो थियो आर्थिक क्रान्ति। योजना एकदमै सरल थियो। त्यही खेर गइरहेको फलफूललाई टिप्ने, त्यसबाट राम्रो वाइन बनाउने र त्यसको फाइदा, त्यसको शक्ति सिधै समुदायको हातमा दिने। कति सरल तर कति शक्तिशाली विचार।
तर सोचे जस्तो सजिलो कहाँ थियो र? पुरानो व्यवस्थाको भूतले उनलाई छोडेको थिएन।
सोच्नुहोस् त, एउटा सामान्य व्यवसाय दर्ता गर्न मात्रै उनले आफ्नो गाउँबाट 600 किलोमिटर टाढा काठमाडौँको चक्कर काट्नु पर्यो। यो त उही भएन र जुन केन्द्रीकृत झन्झटिलो व्यवस्थालाई उखेल्न उनीहरू लडेका थिए, त्यो आज पनि जस्ताको तस्तै।
यो सबै कुराले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर उभ्याउँछ। के यसको मतलब प्रवेशले आफ्नो क्रान्तिलाई त्यागे त? के उनले केवल लडाईँको मैदान मात्रै बदलेका हुन्?
यहाँ एउटा कुरा एकदमै प्रष्ट हुन जरुरी छ। प्रवेशले पार्टी छोडेका हुन्, आफ्नो सिद्धान्त होइन। समानता र सामाजिक न्यायको त्यो आगो उनको मनमा अझै पनि दन्किरहेको छ। फरक यति मात्रै हो कि अब उनी त्यो आगोलाई राजनीतिको मञ्चमा होइन, उत्पादनको भट्टीमा बाल्न चाहन्छन्।
हो, राजनीतिले उनलाई निराश पक्कै बनायो, तर उनको भित्रको योद्धा मरेको छैन। उनी आफै भन्छन्, मलाई अझै पनि युद्धको हिस्सा भएकोमा गर्व छ। म अझै आशावादी छु कि अहिले फ्याँकिएको झण्डा फेरि एकपटक उच्च रूपमा फहराइनेछ। यो निराशा बीचको एउटा आशाको आवाज हो।
अन्त्यमा प्रवेशको कथाले हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न छोडेर जान्छ। के जब राजनीति असफल हुन्छ, उत्पादन नै क्रान्तिको अर्को रूप हो? के परिवर्तनको साँचो बाटो सिंहदरबारबाट होइन, बरु गाउँको खेत र कारखानाबाट सुरु हुन्छ? यो प्रश्नमा सोच्नु सायद आजको सबैभन्दा ठूलो आवश्यकता हो।